ओइ के बकवास गरिछस् त? हँ, के बकवास गरिछस् त? तेरो बाउ बुढो छैन, तँलाई बुढी हुन पर्दैन, अर्का नाम उडाउँदै बस्दै अनि राज के हो तिमी? पन्ना पछाडि उडाउँदै बस्दै गर्छौ तिमी यार, भाइरल गराउँछ जो पाइ उसैलाई, हिजा बच्चाहरूलाई यार।
मालदा यहाँ सुन्नु न, यहाँ सुन्नु, म भन्छु। मालदा
मेरो कुरो काट्दै बस्दै गर्नु छ तपाईँ पनि। अनि
मालदा नरिसाउनु न, यहाँ सुन्नु, म भन्छु। के भयो भने नि
त्यो जाब चाहिँ त्यसको औकात छ हामीसित खेल्ने, ठुला कुरा गर्थे।
चिन्दैन भनेर भने कि, अनि मालदाई भनेको चाहिँ को हो भनेर मैले चाहिँ अब बुझाइदिएको क्या मालदाई,
अरे त्यसले कहाँबाट चिन्ने हो त? त्यो हिजो आयो कि हिजो जन्मेको कि त्यसले कहाँबाट चिन्छ टिकटकमा हामीलाई?
मैले बुझाइदिएको क्या मालदाई, मालदाई को हो? चिन्दैन भन्छ नि।
ठुला कुरा गर्थे। म सल्लाह जोसित हिँडौँ, तँलाई के को मतलब भयो? हँ, तेरो चासो लिएर हिँडेका छौँ हामी।
ला, कराउनु नि मालदाई।
त कतिवटा बोयफ्रेन्ड बनाएर हिँडिछस् हामीले सोधेका छौँ तँलाई। ठुला कुरा गर्छे। भाग जाऊ, ए एक्लै आउनुहोस् राज।
मालदाई यस्तो। हजुर यस्तो बुढा नि बिउको मायामा पागल भएको छ कि यतिखेर जसलाई पनि ठोक्छ त्यस्तो।
त्यो के जोड्नु न, जोड्नु न, फेरि जोड्नु न। कस्तो चित्तै बुझेन साला बुढो, कस्तो कुरा गर्दा हो। म त राम्रो ठाने थिएँ यार, साँच्ची हो। कस्तो बोल्न सोमत नभएको। जोड्नु न, जोड्नु न,
जोड्नै मिलेन त,
जोड्नु न छिटो।
जोडेको बेलामा चाहिँ अनि लुक्छ अनि त्यस्तो हुन्छ।
लुकेको थिएन भन्छु भनेको त बुढो जान्छ भनेर के थाहा त?
बिउको मायाले पागल बनाएको छ क्या बुढालाई, अहिले कसैको कुरा सुन्दैन हौ त। मलाई त ठोक्छ।
भनिदिनु न, लिएर आउनु न।
ए पुरा सास फेर्ने बनाएर स्वा स्वा बनाइदिएको खै, तान्नै मिलेन क्या उसलाई,
म कस्तो रिस उठ्यो, कसम।
तान्नै मिलेन।
होइन, मेरो बाउ बुढो छ त, यसरी हिँडेको त छैन नि यार। यस्तो केटी खोज्दै हिँड्छ त भनेको, बुढेसकालमा पनि कस्तो चाहिने हो त। पाखे बुढो। ओ my God, के भन्ने के म, I don't know.
उसको पुरा पुरा सास बढ्यो।
सास बढेको त होइन, कस्तो रिस उठेको, बोल्नै पाइनँ के म। कस्तो फर्काउँछु भन्दै थिएँ, बुढो काहीँ नभएको।
अब मालदाई छैन, अब यहाँनिर 1800-1900 भ्युवर छ, त्यहीँ अलिक पर गएर फर्काइदिनु नि त, हामी हेर्छु।
के हेर्ने,
अनि फर्काइदिन्छु भनेको होइन नि,
फर्काइदिन्छु रे। के
अनि अहिले फर्काइदिन्छु भनिरहेको थिएँ, मालदाई नभए फर्काइदिनु नि त नि।
भेटिस बहिनी रे,
यहाँ हुन्छ हामीलाई, हामी रेकर्ड गरेर राख्छौँ, बरु भरे मालदाईलाई देखाउने नि देखाउनु।
मैले के भेट्ने हो र? मेरो बाउ त सोझो छ यार। हाम्रो बाउहरूलाई त यस्तो यस्तो यो छाउरो बुढोहरू यो कस्तो के कस्तो र कस्तो केटी चाहिने हो यस्तो बुढोहरूलाई नि।
क्या फायर भयो नि,
ओ my God, साँच्ची यार, उम्लेको पानी भन्दा धेरै फायर भएर आयो।
साँच्चै चिन्थेन तपाईँले?
म कसम चिन्दैन थिएँ के, कस्तो।
अनि किन ढाँटेको त? अनि 3 करोड नेपालीले चिन्छ भनेर जापानमा बसेर जापानको मान्छेलाई नचिन्दो रहेछ नि, हामीलाई यस्तो हावा बोल्ने। त्यो जापानमा को छ त्यहाँनिर छेउमा भएको कोही छिमेकीहरू छ भने मालदालाई झाडाझुडुप पक्रेर लाइभ बस्ने होइन, गएर हस्पिटल जोइन गरिहाल।
मेरो त है, हामी दुईजना बस्छ, मेरो रुममेटलाई पनि थाहा छैन, साँच्ची हो।
के भन्छ बुढालाई टाइम टाइममा दबाई खानु भन्नु
रुममेटलाई पनि थाहा छैन। हो भेटिस बहिनी, के भयो त अनि के भेट्नु, मेरो मुख गलेको छैन।
होइन क्या। मालदाई यस्तै गऱ्यो भने ख्याति हुन्छ। अब चिन्दैन भने म भनेपछि मैले चाहिँ अब राज अब मेरो कुरा काट्दै बसोस् भनेर भन्छ। मैले त अब चिन्दैन भनेपछि मालदाई चाहिँ कस्तो खालको मान्छे हो भन्ने कुरो, यो चाहिँ मान्छे यस्तो हो भनेर त मैले त बताउनु त पर्यो नि त। अनि मालदाईले मात्रै चाहिँ
यस्तो हो के उहाँको दिमागमा चाहिँ अब कान्छी बुढी बिहे गर्ने सोच छ के र के, अब बिहे गर्छु यस्तै हो त्यस्तै हो भनेर अलिकति सोचिरहनु भएको छ के र।
होइन तपाईँले भड्काइदियो नि त, त्यही भएर रिसायो क्या।
अनि उहाँको कुरा गर्नुको लागि उहाँसँग के छ त? उहाँको कुरा गर्नको लागि न थोप्रा छ, न ज्यान छ, न एक्टिङ छ होइन, न त बोल्ने सोमत छ।
अब
हे गरेर कुकुर जस्तो भुकेर एकैछिन गएर हुन्छ त भनेको होइन।
अनि यस्तो हो नि, होइन उनीहरूको कस्तो भने नि मालदाले धेरै माया गर्छ क्या बिउलाई। अनि त्यो भएपछि अब अलिकति त्यो मायामा चाहिँ बरु अलिकति के कसो गर्नुहुन्छ, अलिकति त्यो सिँढी हुन्छ नि, सिँढी लगाइदिनु पर्नेमा आफूले चाहिँ त्यो सिँढीलाई त्यो भर्याङलाई चाहिँ काट्दै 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 लगेपछि बुढा चाहिँ रिसाएको क्या। त्यो सफल हुनु भए सकेन नि त।
अनि के काटेको छ त उहाँको?
अनि तपाईँ यस्तो बुढो हुनुहुन्छ, एउटा नातिनी जस्तो मान्छेसँग लभ गर्दै हिँड्नुहोस्, लाज छैन शरम छैन माइला दाई तपाईँलाई भनेर भनेपछि अनि त्यहाँदेखि माइला दाई फायर भएर लाइभ आएको त, नत्र भने त बुढा त त्यही भएर त म त फुर्काइदिइरहन्छु त अन्त। ठिक छ माइला दाई सोझो छ सिधा छ भनेर।
त राम्री भएर किन कुरा काट्छस् रे? हामी राम्री पनि छौँ, हामी राम्रो पनि छौँ के। हामी त त्यस्तो त गरे छैन यार, यस्तो चटक पनि गर्न आउँदैन, बोल्न पनि आउँदैन। अनि के बोले त नि त बुढो बुढो मान्छेले जब त्यसो ओठ सुन्याएर बोलाएर हुन्छ भनेको कस्तो र।
त्यही ओठमा फिदा छ बिउ कुरा
त्यो के त्यो तताएर डामेर आए जस्तो छ बुढोले ओठ। Oh my God, what to do?
होइन, बुढाको एकदम लिप्स चाहिँ एकदम युनिक छ क्या, एक्स्ट्रा छ अरूको भन्दा, त्यही भएर त्यसमा नि एकदम लुक्स राम्रो देख्छ मालदाईलाई। मालदाई खै जोडु भनेको मिलेन
होइन, के हामी के भाग्ने हो र? हामीले गल्ती गरे होइन।
होइन। यस्तो यदि मालदाई के भन्नुहोस् यहाँनिर के अरे मालदाई यस्तो हो कि
अर्काको के कुरा काटेको छ त हो बिचरा, त त्यो बुढो मान्छेको के कुरा काट्ने हो? के छ र कुरा काट्नलाई?
अब यस्तो हो, मैले भन्छु लागि साथीहरूलाई के भने मालदाई चिन्नुहुन्छ भनेको चिन्दिनँ भनेर भनेपछि मालदाई भनेको चाहिँ को हो भनेर भन्यो होइन यताको मेरो पार्टनरले चाहिँ। अब यहाँ जस्तो टिकटकमा देखेको छ त्यस्तै भन्नु पऱ्यो नि त। मालदाई भनेको चाहिँ अलिकति ओठ ठुल्ठुलो छ, हेर्दा नि अलिक मजाको देखिन्छ, अनि टिकटकमा चाहिँ एउटा नातिनी सरको मान्छेसँग चाहिँ मायाजालमा परेको छ, कहिलेकाहीँ उनीहरू बुढाबुढी विवाद भइरहन्छ, अनि माइती पक्षको केटी पक्षको चाहिँ उसको माइती खालेले चाहिँ हिजो अस्ति भर्खरै उसको बिउको माइती चाहिँ सुगर ड्याडी हो, उसको बहिनी हो, अनि तिमीहरूको यो सम्बन्ध हुँदैन, तिमी सानो छौ, अब ज्वाइँ हुनेवाला ज्वाइँ बुढो छ, अनि अब फेरि घरमा अब ज्वाइँको बुढी छ, यो सम्बन्ध हुँदैन भनेर चाहिँ माइतीले चाहिँ भक्कुसँग झापिदिएको।
ए हामी अलरेडी भाइरल हो यार, हामीलाई त्यस्तो भाइरल हुन छ।
अनि भनेर चाहिँ मैले चाहिँ एक्सप्लेन गरिदिएँ क्या, मैले बुझाइदिएँ ए अस्तिको कन्ट्रोभर्सी भने त्यही कन्ट्रोभर्सीबाट त चिनेर चाहिँ यताको मान्छेले अनि मालदाईलाई ए घरिघरि कन्ट्रोभर्सीमा आइराख्ने त्यो बुढो मान्छे भनेर भने त्यहीँ त चिनेको त। मालदाई तपाईँ हेर्दै हुनुहुन्छ, मलाई गलत नसोच्नु होला होइन, अलवेज लभ you, तपाईँलाई मेरोबाट माया छ, तपाईँको मैले प्रमोसन गरिदिइरहेको छु। चिन्दैन भनेपछि तपाईँले अनि 3 करोड जनताले चिन्छ यहाँनिर भनेर अब तपाईँले भन्नुहुन्छ, फेरि तपाईँ जापानमा बस्ने मान्छेले ऊ जापानकै मान्छेले नचिन्दो रहेछ, त्यही भएर चाहिँ मालदाई भनेको चाहिँ यो हो भनेर चाहिँ मैले यताको मान्छेलाई चाहिँ मेरो पार्टनरलाई चाहिँ मैले व्याख्या गरिदिएको मात्रै हो, यति मात्रै हो। तपाईँको कुरा काटेको होइन, तपाईँलाई चाहिँ कसरी चिन्छ भनेर चाहिँ यहाँ भनिदिए त्यस्तो। अब सबैले चिन्छ भनेर तपाईँले अस्ति अस्ति भन्नुहुन्थ्यो, अनि त्यहाँदेखि त्यहीँ जापानमै बस्ने मान्छेले पनि नचिन्दो रहेछ, अनि म त छक्कै परेँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मालदाई भनेको चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ अनि भनिदिएको। अनिदेखि चाहिँ ए अस्ति घरिघरि उनीहरू यसो ठक्काठुक्क नि परिनुहुन्छ नि भनेर त्यो भने चाहिँ चिन्छु भनेर भन्दै थियो क्या यिनले, तर देखेको चाहिँ छैन अरे तपाईँलाई।
फिल्टर हटायो भने चिन्दैन रे। एकचोटि ट्राई गर्नु न यही फिल्टर, तपाईँ पनि यसो तपाईँ चिन्नुहुन्छ कि अनि अरूले चिन्छ त्यति बेलै थाहा हुन्छ। ट्राई गर्नु त। हामीले फिल्टर युज गरेको फिल्टर तपाईँकोमा पनि होला, एकचोटि ट्राई गर्नु त कस्तो देखिनुहुन्छ तपाईँ? ह
यो माया होइन र, के माया होइन र।
यो ब्याड कमेन्ट गर्ने जति त भ्यागुतेको छोराहरू रे। ओ my God,
मेरो फिल्टर हरायो हेर्नु कस्तो म कसु
तपाईँ त राम्रो हुनुहुन्छ।
कस्तो छोराहरू त्यस्तै देखेँ त यहाँ त। Thank you दारी, thank you.
ऊ गर्नु न यार, माइला दाले जोइन गर्नु न, माइला दाले जोइन गर्नु न।
कहाँ हुन्छ मालदाई अहिले यहाँ फायर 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 रिसाउनुहुन्छ,
फायर भए पनि के भयो त नि, अब फायर भएर अब
अनि आफू बोल्नु नसक्नु लुक्दो रहेछ नि, कहाँ लुकेर हुन्छ त्यस्तो टिकटकमा।
ल के ल अब बोलिदिन्छु छ्या। ल
खै बोलाउनु त यहाँ मालदाईलाई गाइस, खै कता बुढा फेरि गाइस यहाँ मालदाईलाई जोइन गर्नु भन्नु,
उसले बोलाइरहेछ भनिदिनु त,
यहाँ जोइन गर्नु भन्नु त, गेम खेल्दैछ भन्दैछ त्यहाँ, गेम काटेर यहाँ अब आउनु, यहाँ आउनु भने यहाँ
आउँदिन त्यहाँ त कहाँ बोल्न पाउँछु त नि म।
होइन होइन भन्नाले यहीँ जोइन गर्नु क्या, जोइन गर्नु
ए गेस्टमा
गेस्टमा होइन, गेस्टमा त बुढाले सातो पुत्ला खाइदिन्छ।
मलाई त खाँदैन, मैले खानु पर्ने उल्टा खाइदिन्छु कि, तर म खाँदिनँ त्यो दाइलाई लाग्छ।
उ गर्नु न, जोइन गर्नु न, कसरी जोइन गर्छ मलाई थाहा नै छैन कि।
एकछिन पर्खिनु न, गेम खेल्दैछ अरे कि, कसले नै सपोर्ट नगर नि त्यहाँदेखि हरेस लागेर आउँछ। अनि यता आएपछि चाहिँ सपोर्ट गरिदिनु मालदाईलाई। त्यो अहिले चाहिँ उता गएर नगरिदिनु क्या, त्यहाँ नगरेपछि अनि यता रातसँग खेल्नु, तपाईँलाई हामी सपोर्ट गर्छौँ भनेर भन्नु क्या तपाईँहरूले गएर, बुझ्नुभयो नि त्यस्तो।
अहिले गर्नु।
अनि मालदा आएको बेलामा डरले अनि दुलो खत्लाक्क त्यो लुकिहाल्दो रहेछ नि क्या। अनि
लुगा छैन, लुगा छैन, नेवारको छोरी हो यार।
बुढा त रिसायो भने त खतरा देखिन्छ नि।
त्यही।
अय्यो सानो रिसाएन होइन क्या, उसलाई त केही भन्नु हुँदैन उसको ज्ञाति बारेमा त, बुढा बिउको बारेमा त बिउलाई त्यहाँ झुकेर कसैले बिउलाई गाली गरेको देख्यो भने यस्तो ठोक्छ बुढाले, बुइ भने नि त यस्तो ठोक्छन्। यस्तो गर्नु क्या साथीहरू, कमेन्टमा के गर्नु भने राजसँग खेल्नु, तपाईँलाई हामी सपोर्ट गर्छौँ मालदाई, त्यो राजले कुरा त्यो तपाईँलाई अलिकति डिसरेस्पेक्ट गर्यो भनेर गफ लगाइदिनु नि त। मैले त त्यस्तो डिसरेस्पेक्ट गरेको होइन है साथीहरू, मालदाई अब त्यसरी चिनेको छ टिकटकमा, जो कोही पनि नचिनेको मान्छे मालदाई को भनेर भन्यो भने अब मालदाई भनेको एउटा नातिनी सरको नातिनी उमेरको केटीसँग मायाजालमा परेको व्यक्ति हो भनेर यसरी त चिनिन्छ त नि। अब अर्को नाम भनिदियो भने फेरि मलाई फेरि उसको सेनापतिहरूले मारिहाल्ला होइन। अर्को नाम भन्यो भने त बुढाले फेरि मलाई दह्रो गाली गर्ला नि त। त्यो अर्को नाम चाहिँ भन्दिनँ म होइन। त्यो नाम चाहिँ यस्तो कहाँ हुन्छ भने नि कुवामा हुन्छ क्या, त्यो त म भन्दिनँ।
ल आयो मलाई उनी चुप्पा। उहाँहरूलाई त नि, उहाँहरूले अनि माइला दाइ भनेर चिने भइहाल्यो।
बेसी हकारे, यहाँ सुन्नु, बेसी आफूलाई हकारे भने नि, यहाँ सुन्नु म आफू सिकाइदिन्छु। यहाँ बेसी आफूलाई पेल्यो भने नि, ततर मम गऱ्यो भने के भन्नु भने आफूले सुन्दैछ कि छैन उताको मान्छेले हो। बेसी आफूलाई गाली गऱ्यो भने चाहिँ के गर्नु भने, बिउ भनेको थाहा छ, बिउको नाम चाहिँ अर्को नाम चाहिँ के भने नि, के अर्को नाम के भन्थ्यो, अर्को नाम के अरे बिउको? बिउ भनेको मेरो थाहा छ, कपनको मेरो गाउँको बहिनी हो भनेर भन्यो नि। ल आया माला आया, ल अब बोल्नु ल।
तिमी सिङ्गल आऊ के राज, म त उसित उसको सक्कल हेर्न चाहन्न, म आउने भए सिङ्गल आऊ नभए नखेलौँ, ओके? त्यसको सक्कल देख्न चाहन्न म।
किन?
मालदाई
ए तिमी म्युट बस। तिमीलाई अर्काको कुरा किन गर्न पर्यो? हँ, तिमीलाई अर्काको कुरा के चाहियो? तिमीलाई के चाहन्छ भयो? हामी कोसित बोल्छौँ, कोसित के गर्छौँ? तिमीले ठेक्का ल्याइछौ दुनियाँको,
छैन दाइ,
आफूलाई ठुलो स्मार्ट सम्झन्छौ। म कति बुढो भएको छु हेर त, सक्कल हेर त, मेरो तिम्रो सक्कल हेर अनि मेरो सक्कल हेर, कति बुढो छु म।
मसँग म्याच
तिमीसित किन म्याच खेल्ने? तिमी हिजो कि चल्ली फिस्टीसित म किन म्याच खेल्ने तिमीसित? तिमी को हो र तिमीसित म्याच खेल्ने हो? तिमीसित म्याच होइन, तिमीलाई मैले बलक ठोकिदिन्छु, बलक। तिमी बलकमा पर्ने लायक छौ मेरी। तिमीसित म्याच होइन। म्याच खेल्नलाई कसैलाई चाहिँ उडाउन्नन्, बुझ्यौ? अर्कालाई उडाएर चाहिन्न पर्यो, अर्कालाई चाहिन्न पर्यो, गिराएर चाहिन्न पर्यो, होइन।
मालदाई म एउटा कुरा भन्छु ल, भागे
किन भाग्ने हो? म यहीँ छु, म भगुवा हुँ र।
यहाँ सुन्नु,
तपाईँ पनि हौडे हुनुहुन्छ यार, हौडे कुरा गर्नुहुन्छ राज यार।
मालदाई यहाँ सुन्नु, के भन्यो भने नि म चिन्दिनँ मालदाई भनेर भन्यो। अनि मैले चाहिँ जापानमा बस्नु, तपाईँ पनि उता पनि जापानको रहेछ है, अनि जापानमा बस्नु जापानको मान्छेले चिन्दैन भनेर म चिन्छु भनेर भन्यो।
यो मासाला राँडिया छोरा भ्याइन्छ, त्यो कति आउँछ यार यो मासाले कुत्ता आएका आइ गर्छ यार, दिमाग खराब यार।
आयो लगाउनु नि यहाँ त्यसो भन्छ क्या।
त्यसलाई हटाउ यार, मलाई मेरो सामुन्ने नल्याउ राज। तिमी सिङ्गल।
बुढा साला यस्तो राम्रो अप्सरालाई त्यसलाई हटाउँछ बुढा साला पागल भएको छ नि मासाला।